नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। सुर्खेतमा एक वर्षमा 12,435 नागरिकता वितरण। प्रशासनद्वारा गत आर्थिक वर्षमा 1 करोड राजस्व संकलन। सुर्खेतका स्थानीय तहले अझै खर्च विवरण बुझाएनन्। गत आर्थिक वर्षमा 1 अर्ब 23 करोड रकम फ्रिज। फोर्स गाडी र मोटरसाइकल ठोकिँदा दुईजना घाइते। घाइतेको उपचारको लागि सुर्खेत पठाइएको प्रहरीको भनाई। कर्णालीमा नेकपाको पार्टी एकताको लागि जिल्लागत भागबण्डा टुङ्गो लाग्यो। नेतृत्व विवादले नेकपाको तल्लो तहसम्मको एकता लम्बियो। देशभर लगायत सुर्खेतमा पनि बकर ईद मनाइँदै। बकर ईदले समृद्ध नेपाल निर्माण गर्ने संकल्प पूरा गर्नुपर्नेमा जोड। अब खबर विस्तारमा। सुर्खेतमा एक वर्षमा 12,435 जनाले नागरिकता लिएका छन्। गत आर्थिक वर्ष 2074-75 मा जिल्ला प्रशासन कार्यालय सुर्खेतले 12,435 जना नागरिकलाई नागरिकता प्रदान गरेको हो। जिल्ला प्रशासन कार्यालय सुर्खेतका अनुसार सबैभन्दा बढी नयाँ नागरिकता लिनेको संख्या रहेको छ। जिल्ला प्रशासनबाट वंशजका आधारमा 7,747, प्रतिलिपि नागरिकता 4,682 र वैवाहिक अंगीकृत नागरिकता 6 जनाले लिएको जिल्ला प्रशासन कार्यालय सुर्खेतका नायब सुब्बा एम बहादुर अधिकारीले जानकारी दिनुभयो।
यो गत आर्थिक वर्ष 74-75मा यस जिल्लाबाट नागरिकता वितरणको क्रममा 7,753वटा वर्षभरिमा र त्यसै गरेर प्रतिलिपि नागरिकता चाहिँ 4,682वटा गरेर चाहिँ टोटल नागरिकता 12,435वटा नागरिकता वितरण भएको छ है।
यसैगरी यस जिल्लाबाट सिफारिस भएर राहदानी लिने 1,862 र द्रुत सेवाबाट राहदानी लिने सिफारिस भएका 2,077 जना रहेको नायब सुब्बा अधिकारीले बताउनुभयो। कार्यालयले आर्थिक वर्ष 2074-75 मा 4,123 विभिन्न सिफारिस गरेको उहाँको भनाइ छ। गएको आर्थिक वर्ष 2074-75 मा 1,01,11,977 राजस्व संकलन भएको जनाएको छ। राहदानी शुल्क, दण्ड जरिवाना, अवैध हात हतियार खरखजाना, संस्था दर्ता तथा नवीकरण लगायतको कार्यबाट 1 करोड बढी राजस्व संकलन भएको अधिकारीको भनाइ छ।
1,01,11,977 रुपियाँ चाहिँ गत आर्थिक वर्ष 74-75मा चाहिँ राजस्व सङ्कलन भएको।
जिल्ला प्रशासन कार्यालय सुर्खेतले आर्थिक वर्ष 2074-75 मा 9 करोड राहत वितरण गरेको छ। विभिन्न समयमा विभिन्न राहत बापत कार्यालयले 8,89,14,594 को राहत वितरण गरेको हो। कार्यालयले वैदेशिक रोजगार क्षतिपूर्ति बापत 60,70,894, दैवी प्रकोप राहत 17,04,500, सवारी दुर्घटनाबाट पीडितलाई राहत 20,75,000 राहत वितरण गरेको छ। जिल्लाका स्थानीय तहले आफ्नो खर्च विवरण अझैसम्म बुझाएका छैनन्। असार मसान्तभित्र खर्च विवरण कोष तथा लेखा नियन्त्रण कार्यालयमा बुझाउनु पर्ने भए पनि साउन मसान्त बितिसक्दा पनि बुझाएका छैनन्। कुन स्थानीय तहमा कति खर्च भयो र कति रकम फ्रिज भयो थाहा हुन नसकेको कार्यालयका सूचना अधिकारी कोष नियन्त्रक लोकप्रसाद पौडेलले जानकारी दिनुभयो। जिल्लाका 9 स्थानीय तहमा रकम निकासा भए तापनि खर्च भए नभएको थाहा नभएको सूचना अधिकारी पौडेलले बताउनुभयो। 9 स्थानीय तहमा 7 अर्ब 78 करोड 28 लाख 49 हजार निकासा गरिएको थियो। वीरेन्द्रनगर नगरपालिकालाई 69 करोड 70 लाख 80 हजार, गुर्बाकोटलाई 47 करोड 12 लाख 79 हजार, भेरीगंगालाई 39 करोड 82 लाख 32 हजार, पञ्चपुरीलाई 38 करोड 18 लाख 37 हजार तथा लेकबेसी नगरपालिकालाई 34 करोड 13 लाख 18 हजार निकासा गरिएको थियो।
कोष नियन्त्रक पौडेलका अनुसार सिमता गाउँपालिकालाई 34 करोड 56 लाख 47 हजार, बराहताललाई 34 करोड 96 लाख 18 हजार, चौकुनेलाई 31 करोड 82 लाख 89 हजार तथा चिङ्गाड गाउँपालिकालाई 23 करोड 85 लाख 28 हजार निकासा गरिएको थियो। गत आर्थिक वर्ष जिल्लामा 1 अर्ब 23 करोड रकम फ्रिज भएको थियो। जिल्ला स्थित विभिन्न सरकारी कार्यालयद्वारा सञ्चालित विभिन्न काम पूरा हुन नसकेर सो रकम फिर्ता गएको हो। चालुतर्फ 9 अर्ब 77 करोड 4 लाख मध्ये 9 अर्ब 77 करोड 4 लाख खर्च भएको छ। चालुतर्फको 46 करोड 79 लाख 48 हजार बजेट फिर्ता भएको छ। पुँजीगततर्फ 9 अर्ब 63 करोड 38 लाख मध्ये 8 अर्ब 87 करोड 34 लाख 95 हजार मात्र खर्च भएको छ। फोर्स गाडी र मोटरसाइकल एक आपसमा ठोकिँदा जुम्लाका एक गाउँपालिका अध्यक्ष र इन्जिनियर घाइते भएका छन्। सुर्खेत दैलेख सड़क खण्डको दैलेख स्थित गुराँस गाउँपालिकाको रिठामा बुधबार दुर्घटना हुँदा उनीहरू गम्भीर घाइते भएका हुन्। सुर्खेतबाट जुम्ला जाँदै गरेको लु 42 प 6998 नम्बरको मोटरसाइकल र दैलेखबाट सुर्खेत आउँदै गरेको बा 4 ख 5441 नम्बरको फोर्स गाडी ठोकिएको प्रहरी चौकी रानी मत्ताका इन्चार्ज भीमबहादुर बस्नेतले बताउनुभयो। उहाँका अनुसार दुर्घटनामा जुम्ला हिमा गाउँपालिकाका अध्यक्ष राजबहादुर शाही र सोही गाउँपालिकामै कार्यरत इन्जिनियर ललित राउत घाइते भएका हुन्। शाहीको अवस्था सामान्य भए पनि राउतको अवस्था गम्भीर रहेको इन्चार्ज बस्नेतले जानकारी दिनुभयो। उनीहरूलाई थप उपचारको लागि सुर्खेत पठाइएको बस्नेतको भनाइ छ। गलत दिशामा रहेको बाइकलाई फोर्स गाडीले ठक्कर दिँदा दुर्घटना भएको प्रहरीको भनाइ छ। फोर्स गाडी र चालकलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। कर्णाली प्रदेशमा नेकपाको एकता प्रक्रियामा चरम गुटबन्दीलाई प्रोत्साहन हुने गरी एकतालाई अघि बढाएको स्थानीय नेताहरूले गुनासो गरेका छन्। यता कर्णाली प्रदेशको राजधानीका रूपमा रहेको सुर्खेत जिल्लामा पूर्व एमाले नेतृत्व लिने भए पनि सुर्खेत पूर्व एमाले पंक्तिमा सुर्खेतको भावी नेकपाको नेतृत्वका बारेमा चर्चा परिचर्चा व्यापक रूपमा भएको छ। साथै कर्णालीमा नेतृत्व टुङ्गो लागे तापनि देशभर नेतृत्वको विवाद कायमै रहँदा प्रदेश तथा जिल्ला कमिटी एकता लम्बिँदै गएको छ। एकताका लागि साउन मसान्तसम्ममा सबै प्रदेश र जिल्ला कमिटिको प्रतिवेदन केन्द्रमा आइसक्नु पर्ने थियो। प्रदेश र जिल्ला तहमा सांगठनिक एकीकरणका निम्ति गठन भएका कार्यदललाई विवाद मिलाएर प्रतिवेदन पठाउन बिहिबारसम्मको समय थप गरिएको छ। प्रतिवेदन आएका अरू प्रदेशमा समेत समितिको संख्या टुङ्गिए पनि नेतृत्वको विवाद भने यथावत नै छ। अहिलेसम्म कर्णाली प्रदेश र 7 नम्बर प्रदेशले मात्र प्रतिवेदन बुझाएका छन्। इस्लाम धर्मावलम्बीले प्रसिद्ध पर्व बकरीद बुधबार उत्साहका साथ मनाएका छन्। 3 दिनसम्म मनाइने यस पर्वलाई ईद उल जुहा पनि भन्ने गरिन्छ। यसलाई बलिदानीको पर्वका रूपमा लिइन्छ। इस्लाम महिना जुल हिज्जाको 10औं दिन यो पर्व मनाउने गरिन्छ। ईदको अवसरमा प्रदेश 1, 2 र 5 मा सार्वजनिक बिदा दिएको छ। मुस्लिम समुदायका अगुवा तथा संस्थाका प्रमुखले बकर ईदका अवसरमा सार्वजनिक बिदा दिनुपर्ने माग गरेपछि सार्वजनिक बिदा दिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बकर ईद पर्वले सामाजिक आर्थिक विकास मार्फत समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय संकल्प पूरा गर्न सकोस् भनी सबैमा शुभकामना दिनुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले हिमालदेखि तराईसम्म बसोबास गर्ने मुस्लिम समुदायप्रति शुभकामना दिँदै सबैको उन्नति, प्रगति र समृद्धिको कामना गर्नुभएको छ। ईद पर्वको अवसरमा परिवारका सम्पूर्ण सदस्य अनिवार्य रूपमा नयाँ वस्त्र धारण गर्ने गर्दछन्। ईदगाहमा नमाज पढेर एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। बकर ईदमा जनावरलाई कुर्बानी अर्थात बलिदानी गर्ने गरिन्छ। सो अवसरमा जनावरको मासुलाई 3 भाग लगाएर एक भाग आफन्त, एक भाग गरिब परिवार र अर्को भाग आफ्ना लागि राख्ने नियम रहेको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतमा एक वर्षमा 12,435 नागरिकता वितरण। प्रशासनद्वारा गत आर्थिक वर्षमा 1 करोड राजस्व संकलन। सुर्खेतका स्थानीय तहले अझै खर्च विवरण बुझाएनन्।
गत आर्थिक वर्षमा 1 अर्ब 23 करोड रकम फ्रिज। फोर्स गाडी र मोटरसाइकल ठोकिँदा दुईजना घाइते। घाइतेको उपचारको लागि सुर्खेत पठाइएको प्रहरीको भनाई। कर्णालीमा नेकपाको पार्टी एकताको लागि जिल्लागत भागबण्डा टुङ्गो लाग्यो। नेतृत्व विवादले नेकपाको तल्लो तहसम्मको एकता लम्बियो। देशभर लगायत सुर्खेतमा पनि बकर ईद मनाइँदै। बकर ईदले समृद्ध नेपाल निर्माण गर्ने संकल्प पूरा गर्नुपर्नेमा जोड। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।